हेलो नमस्ते सेवारो, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ बजार गएको अरे, आमा छोरी अटो नपाएर हिँड्दै हिँड्दै गएको, बिजोग छ। अटो आउँछ होला भनेर घरबाट निस्क्यो, अटो आएन, घाम त्यस्तो लागिरहेछ। मेरो छोरीले केही नखाइकन हिँडिरहेछ। आऊ छोरी छिटो आऊ, बजार गएर मोमो खाने भनेर अघि घरदेखि नहिँडिन्जेलसम्म चाहिँ हिँडेर पनि जाम भन्छ होइन मेरो छोरी। अनि जब घरबाट बाहिर निस्क्यो नि, अनि त्यहाँबाट चाहिँ मम्मी अटो अटो बोलाउनु न, अटो चाहियो भन्छ क्या। अनि यस्तो छोरी त कहाँ पाउनु जिन्दगीमा, गाह्रो छ। भोक लाग्यो, ल ल आऊ, अहिले आउँछ नि त छोरी, आऊ आऊ। गाह्रो छ हौ, बजार टाढा हुनु पनि गाह्रो छ। बजार टाढो छ हाम्रो चाहिँ, हाम्रोबाट अलिक टाढै छ, भनेको बेलामा पाइँदैन, यस्तै छ। अनि के गर्नु, साथसाथै दसैँ त मनाइसक्नु भयो होला, अब तिहार आउँदैछ, तिहार पनि राम्ररी मनाउनु होला। सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। अनि आफू त दसैँ पनि मनाइएन, तिहार पनि अब त्यस्तै भयो, त्यस्तै हुन्छ यसपालिको। अब आगुम चाहिँ नमरे बाँचे, कालले साँचे, अर्को वर्ष चाहिँ राम्ररी मनाउने सोच छ। मरिएन रहेछ र यति बाँचिएछ नि होइन। अनि त्यही भएर त्यस्तो सोच गऱ्यो हो यसपालिको लागि चाहिँ। अनि के गर्नु, यस्तै हो, दुःख सुख जिन्दगी चलिरहेछ र चलाउनु पनि पर्दो रहेछ। मान्छेहरू चाहिँ अब कतिपयलेको सबैको सोच चाहिँ एउटै हुँदैन। मेरो चाहिँ कस्तो सोच छ भने नि, जति दुःख कष्ट जस्तो सुकै अवस्थामा पनि मलाई चाहिँ त्यो दुःख देखाएर यताउति होइन यो गरेर हिँड्न खान बस्न त्यो हिँड्नु मन लाग्दैन। तर मान्छेहरूलाई चाहिँ होइन दुःख भयो भने दुःख पनि देखाउनु भएन नि त होइन साथीहरू, कि कसो हो, मलाई त्यस्तो लाग्छ। त्यस्तै हो जिन्दगी। यस्तो राम्रो छ धान हरियाली, धान यस्तो राम्रो भएको छ हाम्रोतिर। अनि पछाडिपट्टि यस्तो छ हौ बाटो। अब के गर्नु, हाम्रो गोरेटो बाटो, हाम्रो यो गोरेटो बाटो भन्न मिल्दैन, हाम्रो रोड हो, हाम्रो बाटो हो, यो ठुलो बाटो हो। साँच्ची अटो नआएको आज, मलाई त दिमाग खराब भइसक्यो। ए भगवान्, अटो नआएर मलाई रुनु मन लागिसक्यो। मेरो छोरीलाई कति गाह्रो भइसक्यो। ए लडिन्छ है बाबा, म मोमो किनिदिन्छु नि बजार पुगेपछि ल। कतिवटा मोमो खाने? दुईवटा? ल दुईवटा मोमो भए पुग्छ अरे। अनि फुर्टी पनि खाने? कतिवटा? यहाँ बस्नु म कान्छी एकछिन। ए गलो मोमो कतिवटा खाने? ए फुर्टी कतिवटा खाने छोरा?
48.
फुर्टी एउटा भए पुग्छ? ए टाउको दुखो।
दो।
दोडा दोडा अरे दोडा। आउनु यतापट्टि लु, म गलेँ नि त। आउनु छिटो, मुखमा त्यो नलाउन, साह्रै नै भोक लागेर दालको पत्ता पनि मुखमा हाल्दैछ हौ। छ्या म त त्यो फाला, त्यस्तो उयो भरे मुख चिलाउँछ, नगर। जिन्दगीको बाटो हेरी पुगिन्छ कहाँ, यस्तै हो जिन्दगी, कहाँ पुगिन्छ कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलि बास कहाँ हुने हो कसलाई पनि थाहा हुँदैन त्यो त। आज हामी यहाँ हिँड्दैछौँ, भोलि जहाँ पनि जे पनि हुनसक्छ, जिन्दगीको टुङ्गो छैन। त्यही भएर बाँच्ने रमाइलो गर्नुपर्छ। तर यहाँ खाली डोको आउँदैछ, यहाँ फेरि दुई तिनजना खाली डोको लिएर आउँदैछ। यो अटो त अब घर जाँदैछ अनि घर गएर आउँछ अनि कतिखेर आउँछ अनि अब पर्खेर बस्नु। यो हर्के अटोलाई त के भन्नु र है, यस्तो बिजोग बनायो नि आज अटोले, आफ्नो गाउँ छोडी छोडी साखरे कुद्छ।
कहाँ हिँड्ने कुदेको?
कहाँ अब अटो नभएपछि के गर्नु त हौ?
कुनै छैन अटो।
हँ? अह बाबुले अङ्कललाई फोन गरेको, अङ्कल कुखुरा बेच्दै हुनुहुन्छ अरे। हाई भनिदिनु न, हाई भन्नु न,
के भएको?
मान्छे लिएर आउने ल।
अँ।
हो आउनु छिटो।
बिचरा त अलिकति उयो माथि पारिदिनु न भिडियो होइन।
ए त्यस्तै हो, सबै च्यातेर। मेरो छोरीले राम्ररी देखिनु भयो अरे हौ, त्यसो भन्दै हुनुहुन्छ आन्टीहरूले त हौ।
क्युट देखिनु भयो मेरो छोरीलाई त। हो हो कान्छी, तिमीलाई क्युट भन्नुहुन्छ आन्टीहरूले? क्युट देख्यो अरे मेरो छोरा, क्युट देख्यो अरे लुगाले। अब अटो भन्ने कुरा त्यस्तै हो, यस्तै हो। अब बोक्नु अनि अटो त फर्क्यो त, कुन अटो आयो? पख, अटो त आयो है, आयो आयो, अटो आयो है, अटो आयो। हामीलाई पनि लानु त। यति बिजोग भयो आज अटो नपाएर जिन्दगीमा।
जाने?
अँ, कहाँ बस्नु हौ?
कहाँ आउनु त?
आमा छोरी बजार हिँडेको अटो नपाएर हिँड्दै हिँड्दै आएको।
एउटै ड्रेस पो लाएर हिँडे खान त।
अनि आमा छोरी ड्रेस मिलाएको नि हौ, बोरा अटो हिँड।
के हो?
बोरा अटो।
पुरा भिडियो बनाउँदै पो।
भिडियो कलमा ए भनेको क्या?
ए बोराको अटोमा चढ्दै बजार जाँदै, ए कस्तो साह्रो भयो यहाँ लाउनु ल।
होइन, मलाई देखाएर कि तपाईँलाई देखाउँदै हुन्छ?
बल्ल अटो भेटाएर लाग्यो है,